यो देशको प्रधानमन्त्री आफै सडकमा आउनु भएको छ, सडक जाम गरेर भाषण ठोक्नुहुन्छ भनेपछि अनि हामी त आज सरकारमा हामी आफै त छैनौँ नि त। त्यसैले प्रधानमन्त्रीलाई त सडकको आवाज चाहिन्छ भनेपछि हामी पार्टीको सदस्य हुनुको नाताले हामीले आवाज उठाउने कुरा स्वाभाविक हो, यो अन्यथा कुरा होइन। र पीडितको पक्षमा, जनताको पक्षमा, नागरिकको पक्षमा आवाज उठाउनलाई त्यो पार्टी सरकारमा छ कि प्रतिपक्षमा छ भन्ने ठुलो कुरा होइन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
कार्तिक 23 गते पूर्वको मेचीनगरबाट युवा सङ्कल्प यात्रा प्रारम्भ गरेका थियौँ। झन्डै एक महिने अभियान हाम्रो र हामी मेचीनगरबाट सुरु गर्नुभन्दा अगाडि पनि 2-4 दिन अगाडि नै हामी काठमाडौँबाट यात्रा सुरु गरिसकेका थियौँ र मङ्सिर 4 गते महेन्द्रनगरमा समापन पछि पनि 2-4 दिन अरू पनि कार्यक्रममा हामी सहभागी भएर मात्रै काठमाडौँ फर्किएका छौँ। र मुख्य 10 बुँदे एजेन्डा हाम्रो थियो। अहिलेका जनताले भोगिरहेका समस्याहरू, जनजीविकाका सवालहरू, जनताको जीवनयापनसँग जोडिएका मुद्दाहरू लिएर हामी एउटा यो युवा सङ्कल्प यात्रामा हामी हिँडेका थियौँ। र हामीले जे जे एजेन्डाहरू खास उठाएका थियौँ, यो देशमा युवाहरूलाई रोजगारीको ग्यारेन्टी कसरी गर्न सकिन्छ, यो देशका बेरोजगारहरूलाई, बेरोजगार युवाहरूलाई नेपालमै उद्यमशीलतामा जोडेर, कृषिमा जोडेर कसरी देशमै रोजगारी सिर्जना गर्न सकिन्छ र अहिले देशले भोगिरहेको भ्रष्टाचारको जुन समस्या छ, जुन भ्रष्टाचारको चाहिँ जरा जुन गाडिएको छ र देशलाई जति ठुलो समस्यामा, देशलाई एउटा बर्बादीको बाटोमा जुन भ्रष्टाचारले लिइरहेको छ, यो विषयमा जनतालाई सुसूचित गर्ने, आवाजहरू उठाउने, भ्रष्टाचारलाई कारवाहीको लागि एउटा जोरदार आवाज उठाउने हामीले त्यो एजेन्डा उठाएका थियौँ। अर्को कुरा अहिलेको जल्दो बल्दो समस्याको रूपमा रहेको जुन सहकारी पीडितहरूको जुन समस्या छ, आम जनताले सर्वसाधारणले दुःख सुख गरेर पसिना बगाएर सहकारीमा जम्मा गरेको जुन जनताको बचत छ त्यो बर्मलुट भएको, त्यसको जुन हिनामिना जुन भएको थियो, त्यस्ता दोषीहरूमाथि कडा कारवाही गर्नुपर्यो। सहकारी ठगहरूमाथि जोसुकै भए पनि, जुनसुकै पार्टीको मान्छे भए पनि, चाहे हाम्रो होस् चाहे अर्को पार्टीको होस्, कारवाही हुनुपर्यो र सहकारी पीडितको चाहिँ बचत फिर्ता हुनुपर्यो। यदि फिर्ता गर्न सकिन्न भने तत्काल राहतको व्यवस्था गर्नुपर्यो भन्ने कुरा हामीले उठाएका थियौँ। अर्को कुरा जुन महँगीको जुन अवस्था छ, मूल्यवृद्धिको जुन अवस्था छ, जनताले चाहिँ हातमुख जोड्न जुन गाह्रो भएको अवस्था छ, यो परिस्थितिमा पनि राज्यले, सरकारले चाहिँ के खालको राहत दिन सकिन्छ, के सहजीकरण गर्न सकिन्छ, त्यसमा पनि सरकारले ध्यान दिनु पर्यो भन्ने हामीले कुराहरू उठाएका थियौँ। यी लगायतका जनतासँग जोडिएका जुन मुद्दाहरू हामीले उठाएर गयौँ। देशभरि हिँड्दाखेरि हामी मेचीनगरदेखि महेन्द्रनगरसम्म हिँड्दा झन्डै 25-30वटा जिल्लामा हामीले कार्यक्रम गऱ्यौँ र धेरै ठाउँमा चाहिँ 40-50वटा जति कार्यक्रम गऱ्यौँ। र यसमा हामीले किसानहरूलाई भेट्यौँ, हामीले मजदुरहरूलाई हामीले भेट्यौँ, युवाहरूलाई हामीले भेट्यौँ, खेलाडीहरूलाई हामीले भेट्यौँ, व्यवसायहरूलाई भेट्यौँ, पत्रकारलाई भेट्यौँ, बुद्धिजीवीलाई भेट्यौँ। सबैलाई हामीले भेट्दाखेरि अहिलेका हामीले उठाएका जुन 10 बुँदे एजेन्डाहरू छन्, यी देशका समस्याहरू हुन्, राष्ट्रिय समस्याहरू हुन् र यसको समाधानको लागि साझा रूपमा सबैले पहल गर्नुपर्छ। यदि हामीले अहिले देखेका समस्यालाई नजरअन्दाज गर्ने हो भने, बेरोजगारी समस्यालाई नजरअन्दाज गर्ने, भ्रष्टाचारको चाहिँ जुन जालो जुन फैलिएको छ त्यसलाई नजरअन्दाज गर्ने, सहकारी पीडितका समस्याको विषयमा हामीले नबोल्ने, आम नागरिकका दुःख सुखको विषयमा नबोल्ने हो भने देशमा झन् भोलि विकराल अवस्था आउन सक्छ, जनताको आक्रोश झन् बढी चुलिन सक्छ र झन् बढी समस्या आउन सक्छ। त्यसैले यी एजेन्डाहरू ठिक छन् र यसमा समयमै राज्यको सरकारको चाहिँ ध्यान पुग्नुपर्छ भन्ने खालको आम जनताको समर्थन, आम जनताको सहयोग हामीले प्राप्त गर्यौँ। हामी सडकमा जाने नजाने भन्ने ठुलो कुरा होइन। मुख्य कुरा चाहिँ सहकारी पीडितको बचत फिर्ता हुनु पर्यो र उनीहरूले राहत पाउनु पर्यो भन्ने हो। अब हामी सडकमै नगएर, हामीले आवाज नउठाएर नै बचत फिर्ता हुन्छ, राहत पाइन्छ भने त हामीलाई पनि किन दुःख गर्ने रहर त थिएन नि। मेची नगरदेखि महेन्द्रनगरसम्म 30-40 जनाको युवाको टिम लिएर हिँड्ने कुरा त्यति सजिलो पनि थिएन, निकै कठिन अवस्था पनि थियो होइन। त्यो परिस्थितिमा पनि हामीले किन आवाज उठायौँ भने, यदि हामीले आवाज नउठाउने हो भने, पीडितको पक्षमा हामीले नबोल्ने हो भने झन् बढी समस्या आउने र पीडितले राहत नपाउने र बचत फिर्ता नहुने, त्यसमा ढिलाइ हुने भएको हुनाले सरकारलाई झकझकाउनको लागि, सरकारलाई अलिकति दबाब दिनको लागि, सरकारको पनि अलिकति होस खुल्नु पर्यो, त्यो ढङ्गले जानुपर्छ भन्ने हाम्रो एउटा कुरा हो। जहाँसम्म हाम्रै पार्टीको सरकार छ भन्ने कुरामा चाहिँ के कुरा होइन भने, अब सरकार हाम्रो छ भनेर हामीले मुखमा टेप लाएर बस्ने भन्ने कुरा त हुँदैन नि त होइन। अब सरकारका विरुद्धमा हामीले चक्काजाम गरेर त होइन, फेरि मसाल जुलुस हामीले बालेर त होइन, तर सरकारलाई पनि बेला बेलामा अलिकति झकझकाइराख्ने कुरा त हाम्रो दायित्व पनि हो। अझ तपाईँले आफै देख्नुभयो, यो देशको प्रधानमन्त्री आफै सडकमा आउनु भएको छ, सडक जाम गरेर भाषण ठोक्नुहुन्छ भनेपछि अनि हामी त आज सरकारमा हामी आफै त छैनौँ नि त। त्यसैले प्रधानमन्त्रीलाई त सडकको आवाज चाहिन्छ भनेपछि हामी पार्टीको सदस्य हुनुको नाताले हामीले आवाज उठाउने कुरा स्वाभाविक हो, यो अन्यथा कुरा होइन। र पीडितको पक्षमा, जनताको पक्षमा, नागरिकको पक्षमा आवाज उठाउनलाई त्यो पार्टी सरकारमा छ कि प्रतिपक्षमा छ भन्ने ठुलो कुरा होइन। हामी युवा हुनुको नाताले, एउटा सचेत युवा वर्ग हुनुको नाताले हामीले आवाज बुलन्द गर्ने हो।
त्यो हामीले गरेका छौँ र भोलिका दिनमा पनि जारी रहन्छ। पार्टीभित्र पनि जो जिम्मेवारीमा हुनुहुन्छ, जो भूमिकामा हुनुहुन्छ होइन, अथवा भूमिकामा नभएको, जिम्मेवारीमा नभएको धेरै मान्छेले हामीले के भन्ने गर्छौँ भने पार्टीले यसो गरेन, पार्टीको नेताले यसो गरेन, पार्टी पदाधिकारीले यसो गरेन भनेर चिया पसलमा, चौतारीमा, भट्टी पसलमा होइन, अरू अझ ग्यादरिङमा चाहिँ खालि गुनासो गर्ने, आलोचना गर्ने, यो भएन भन्न मात्रै, अरूलाई प्रश्न गर्ने मात्रै परम्परा छ। तर म लगायत हामी केही युवा साथीहरू, हाम्रो रञ्जित कर्णजी, प्रेमिकाजी, हाम्रो दिल्लीजी लगायत हामी केही 30-40 जना युवा नेताहरू बसेर हामीले के निर्णय गऱ्यौँ भने हामी पनि त्यो पार्टीको सदस्य हो होला, आजको दिनमा ठुलो भूमिका, जिम्मेवारी, सांसद मन्त्री हामी छैनौँ होला, तर यो देशको एउटा सचेत युवा हुनुको नाताले, पार्टीको एउटा सदस्य हुनुको नाताले हाम्रो पनि कर्तव्य छ, हाम्रो पनि दायित्व छ, हाम्रो पनि जिम्मेवारी छ। अरूलाई प्रश्न गर्ने भन्दा, अरूले केही गरेनन् भनेर अरूलाई गाली गर्ने भन्दा, अरूको कुरा काट्ने भन्दा हामी आफै केही पहल गरौँ नि त, हामीले आफै नै केही चाहिँ एउटा अभियान सुरु गरौँ भन्ने उद्देश्यले एउटा शुद्ध मनले कुनै व्यक्तिगत फाइदा र कुनै अरू गुटगत फाइदा भन्दा पनि सिङ्गो पार्टीको फाइदा, देशको फाइदा र आम जनताका मुद्दामा, नागरिकका मुद्दामा, भुइँ मान्छेका मुद्दामा चाहिँ एउटा बेरोजगार युवाहरूको पक्षमा, सहकारी पीडितको पक्षमा चाहिँ भ्रष्टाचारबाट आक्रान्त भएका आम जनताको पक्षमा हामीले आवाज उठाउनको लागि पद नै हुनुपर्छ भन्ने छैन। हामीले हाम्रो समय एउटा ऊर्जाशील रूपमा, एउटा गतिशील रूपमा क्रियाशील भएर हामीले पनि केही योगदान दिन सक्छौँ भन्ने एउटा सफा उद्देश्य राखेर हामीले यो अभियान चलाएका हौँ। हाम्रो पार्टीको नेता शेखर कोइराला हुनुहुन्छ, वरिष्ठ नेता उहाँ हुनुहुन्छ होइन। पक्कै पनि अभियानमा हिँड्दाखेरि त्यो केही कुरा त त्यो बुझिन्छ पनि, छलफल त अवश्य पनि हुन्छ। तर यो अभियान हाम्रो स्पष्ट 10 बुँदे एजेन्डामा थियो। त्यो जनतासँग जोडिएका मुद्दाहरूमा, नागरिकका चाहिँ एकदमै ताजा सवालहरूमा, जनताको जीवनशैलीसँग जोडिएका मुद्दामा हामीले यो अभियान गरेका हो। तपाईँले देशभरि हेर्नुभयो भने पनि काहीँ पनि गुटको गन्ध आएको छैन, काहीँ पनि व्यक्तिको गन्ध आएको छैन, काहीँ पनि यसलाई हामीले पार्टीकरण गरेका छैनौँ। हामीले वास्तव पार्टीको हामी सदस्य भएको नाताले पार्टीसँग पनि हामीले समन्वय गऱ्यौँ, तर गुटगत रूपमा चाहिँ काहीँ कतै पनि आएको छैन। हरेक जिल्लामा पार्टीका जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरू, संस्थाका ढङ्गले नै कार्यक्रम भएको छ। यो यसमा काहीँ अन्यथा ढङ्गले सोच्नुपर्ने केही पनि कुरा छैन। व्यक्तिगत ढङ्गले मान्छेले शङ्का गर्ने, उपशङ्का गर्ने उहाँहरूलाई छुट छ। तर हाम्रो अभियानभरि पार्टीका मुद्दा भन्दा पनि जनताका मुद्दा, राष्ट्रका मुद्दा र अहिले देखिएका देशका जल्दा बल्दा समस्याका विषयमा नि हामीले अन्तर्क्रिया, छलफल, संवाद गरेको हुनाले यो आरोपको त्यति धेरै अर्थ छ जस्तो मलाई लाग्दैन। पार्टीभित्रै अब काम गरिरहेका छौँ। हिजोको दिनमा नेवी सङ्घको केन्द्रीय उपाध्यक्ष भएँ, तरुण दलको महामन्त्री भएँ, अघिल्लो 14 महाधिवेशनमा कर्णाली प्रदेशको म सभापति उठेँ, दुईपल्ट सांसदको उम्मेदवार पनि भएको छु। त्यो भएको नाताले पार्टी आउने महाधिवेशनमा भोलि महामन्त्री उठिएला, सहमहामन्त्री उठिएला, केही न केही उठिएला, त्यो फरक कुरा हो। तर मलाई के लाग्छ भने आज नै हतारिएर त्यो महाधिवेशनको मिति नै घोषणा भएको छैन, त्यो मिति घोषणा नभएको महाधिवेशनको तयारीमै हिँडे भनेर भन्नु चाहिँ अलि हतार हुन्छ जस्तो मलाई लाग्छ। अहिले हामीले उठाउन खोजेको जनताका मुद्दा नै हो कि वास्तवमा कङ्ग्रेस पार्टीलाई पनि जनताको बिचमा पुर्याउने, जनताका मुद्दामा बोल्ने पार्टी बनाउने, हामीले हाम्रो पार्टी मात्रै महान, हामीले यस्तो क्रान्ति गरेका थियौँ भन्ने भन्दा पनि जनताले आज भोगिरहेका समस्याहरूमा पार्टीले बोल्नु पर्यो नि त। काङ्ग्रेस पार्टीले आफ्नो मात्रै बखान गर्ने भन्दा पनि समस्यामा परेका, पीडामा परेका, अन्यायमा परेका जनताको विषयमा नबोल्ने भन्दा पार्टी कसरी बलियो हुन्छ? त्यसैले पार्टीलाई नै बलियो बनाऊँ, पार्टीलाई मजबुत बनाऊँ, जनताको बिचमा, पीडितको बिचमा चाहिँ पार्टीलाई पुर्याउँ र युवाहरूलाई पनि पार्टीमा जोड्ने काम गरौँ, पार्टीप्रति आकर्षित गरौँ भन्ने हाम्रो भनाइ हो। अब आकर्षित गर्नलाई त पार्टीभित्रको गुटबन्दी गरेर महाधिवेशनमा फलानु पदमा उठ्छु भनेर त त्यो युवा त कोही पनि जोडिँदैन। त्यसैले युवाका बेरोजगारी समस्याको विषयमा होला, युवाको सहकारी पीडितका समस्याहरू होलान्, युवाको अन्य अरू शिक्षाका समस्या होलान्, स्वास्थ्यका समस्या होलान्, युवालाई उद्यमशीलतामा जोड्ने कुरा होला, यी विषयमा पार्टीले बोल्नुपर्छ भन्ने मुख्य मुद्दामै केन्द्रित भएर हामीले यो अभियान चलाएका हौँ र यो अभियानको अहिले पार्टीको महाधिवेशनसँग कुनै पनि खासै सम्बन्ध छैन। हामीले योभन्दा पहिला चलाएको रूपान्तरण अभियान र अहिलेको युवा सङ्कल्प यात्रा एकदमै फरक छ। जस्तो रूपान्तरण अभियान चाहिँ खास गरी हामीले पार्टीभित्रकै समस्याको विषयमा आवाजहरू उठाएका थियौँ, छलफल गरेका थियौँ, पार्टीको नेतृत्व ठिक कि खराब, पार्टी अब कसरी जानुपर्छ होइन, पार्टी कसरी सुध्रिनुपर्छ, पार्टीले के के गल्ती गर्यो भन्ने विषयमा केन्द्रित थियो। त्यो हुँदाखेरि अलिकति गुटको गन्ध पनि त्यहाँ देखियो होइन, एक पक्ष मात्रै सहभागिता हुने, अर्को पक्ष नआउने खालको त्यहाँ त्यो रूपान्तरण अभियानमा देखियो। तर यो अहिले युवा सङ्कल्प यात्रामा तपाईँले हेर्नुभयो भने काहीँ पनि गुटको गन्ध देखिएन। र हामीले एउटा किन नीति बनाएका थियौँ भने पार्टीभित्रको आन्तरिक मतभेदका विषयमा यो अभियानमा काहीँ पनि नबोल्ने, हामीले काहीँ पनि बोलेनौँ। र पार्टीको गुटबन्दीको कुरा नगरिसकेपछि, पार्टीभित्रको यो नेता ठिक यो नेता बेठिक भनेर नभनिसकेपछि त कार्यक्रममा कतै गुटको कुरा काहीँ पनि आएन नि त। हरेक हामी के अरे कार्यक्रममा मेची नगरदेखि महेन्द्र नगरसम्म पुग्दासम्म, जस्तो तपाईँले झापाको मेची नगरको कार्यक्रम हेर्नुभयो भने जुन वडामा कार्यक्रम भयो त्यो वडाको सभापति आउनुभएको छ, जुन नगरमा कार्यक्रम भयो नगर सभापति आउनुभएको छ, जुन क्षेत्रमा कार्यक्रम भयो क्षेत्रीय सभापति आउनुभएको छ, जुन जिल्लामा कार्यक्रम जिल्ला सभापति आउनुभएको छ कि। यसै गरी समापनमा महेन्द्र नगरमा कञ्चनपुरमा पुग्दाखेरि त्यो जिल्लाको जिल्ला सभापति आउनुभएको, क्षेत्रीय सभापति, नगर सभापति, वडा सभापति, पार्टीका पदाधिकारी भन्दाखेरि यो अभियानमा त काहीँ पनि एकपक्षीय भएन नि त।
पार्टीले संस्थागत रूपमा यसलाई ग्रहण गर्यो कि वास्तवमा यो अभियान मेरो, हामी के युवाको अभियान भन्दा पनि सिङ्गो पार्टीको अभियान, काङ्ग्रेसको अभियान भयो। जति जिल्लामा तपाईँले कार्यक्रम हेर्नु, सबै ठाउँमा पार्टीको जिल्ला कार्य समितिले, क्षेत्रीय कार्य समितिले नै कार्यक्रमको आयोजना गरिदिएपछि त यो कुरा त पार्टीले बुझ्ने नबुझ्ने भन्नेसँग सरोकारै भएन। अर्को कुरा मलाई लाग्छ रूपान्तरण अभियानको सुझाव पनि त्यति बेला पार्टी सभापतिले बुझ्न नखोजेको भन्दा पनि समयको तालमेल भएन। हामीले अलिकति चाँडो बुझाउन खोजेको, उहाँको टाइम ढिलो भएको हुनाले हामीले पार्टी कार्यालयमा गएर बुझाउनु पऱ्यो त्यो बेला। तर यो अभियान त मैले भने यो त धेरै नै फरक छ। यो अभियानले त पार्टीलाई नै एक किसिमको ऊर्जा दिएको छ, पार्टीमा नै एउटा किसिमको गति आएको छ, पार्टीलाई नै मद्दत पुगाएको छ, फाइदा पुर्याएको छ। हरेक जिल्लामा संस्थागत ढङ्गले नै पार्टीको कार्यक्रम भएको छ। यो अभियान सिङ्गो काङ्ग्रेसको अभियान नै भएको छ र धेरै पार्टीका साथीहरूले, आम नागरिकले चाहिँ यो ठिक छ, यो जनताका मुद्दा जुन उठाएको छौँ हामीले, यो पार्टीले नै यो खालको अभियान चलाउनुपर्छ भन्ने खालको समर्थन यसलाई प्राप्त भएको हुनाले पार्टी सभापतिज्यूलाई हामीले प्रतिवेदन बुझाउने केही पनि गाह्रो छैन, कुनै पनि अप्ठ्यारो छैन। र हामी जानुभन्दा अगाडि पनि फेरि यो अहिले आएर बुझाउने जानु, यो अभियान सुरु गर्नुभन्दा अगाडि पनि पार्टी सभापतिज्यू, पार्टी उपसभापतिज्यू, पार्टी महामन्त्रीज्यू, पार्टीको वरिष्ठ नेताज्यू, हामी सबैलाई हामी यसरी यो अभियान गर्दैछौँ भनेर जानकारी गराएको हुनाले पनि मलाई लाग्छ यसमा केही समस्या हुन्छ जस्तो मलाई लाग्दैन। कङ्ग्रेस पार्टी मानौँ, पार्टी आफैमा गतिशील भयो, ऊर्जाशील भयो, पार्टीले आफै कार्यक्रमहरू दियो, पार्टीका हरेक कार्यकर्ताहरूलाई चाहिँ कतै न कतै इन्गेज राख्यो, केही भूमिका बनायो र पार्टीलाई अलिकति गतिशील बनाएर अगाडि लग्यो भने चाहिँ हामीले छुट्टै खालको कार्यक्रमहरू आफैले अर्गनाइज गरेर, आफैले संयोजन गरेर कार्यक्रम नगर्दा पनि हुन्थ्यो होइन। तर हाम्रो पार्टीभित्र अलिकति पार्टीलाई ऊर्जाशील बनाउनुको लागि, गतिशील बनाउनुको लागि पार्टीले निर्णय गर्ला भनेर कुरेर बस्ने भन्दा पनि हामी केही युवाले आफै पहल गरौँ न त, पार्टीलाई केही न केही मद्दत हुन्छ, पार्टीलाई केही न केही सहयोग हुन्छ भन्ने ढङ्गले हामीले यो अभियान हामीले सुरु गऱ्यौँ। र मुख्य गरी मेरो कुरा गर्नुहुन्छ भने व्यक्तिगत ढङ्गले म चाहिँ चुप लागेर बस्ने भन्दा पनि केही न केही गरिराख्नुपर्ने, केही न केही क्रिएटिभ, केही न केही र गतिविधि चाहिँ गरिराख्न मन लाग्ने, चुप लागेर कसैको आलोचना गरेर, कसैलाई गाली गरेर बस्ने र अरूले गरेको गतिविधिमा टिका टिप्पणी गरेर बस्ने भन्दा पनि आफ्नो तर्फबाट नै केही योगदान गर्न चाहने, केही पसिना बगाउन चाहने, केही रगत बगाउन चाहने, केही समय यो पार्टीलाई समर्पण गर्न चाहने भएको हुनाले न हामीले केही न केही अभियान गर्छौँ। रूपान्तरण अभियान पहिला हामीले गऱ्यौँ र यो अभियानभन्दा अलिकति अगाडि चाहिँ म कर्णाली प्रदेशको सभापतिको प्रत्याशी भएको नाताले मैले कर्णाली प्रदेशका दसैँ जिल्लामा सल्यानको कपुरकोटदेखि हुम्लाको सिमीकोट भनेर कति कठिन यात्रा थियो भन्नु न। कर्णालीमा त हुम्लामा अझै के अरे गाडी पुगेको छैन, मुगुमा अझै बाटो कति अप्ठ्यारो छ, कालीकोटमै जान गाह्रो छ, डोल्पामै जान तपाईँको 2-3 दिन लाग्ने, अब कठिन भूगोलमा पनि हामीले त्यो अभियान चलाएका थियौँ। त्यसैले म एउटा पार्टीको चाहिँ सदस्य हुनुको नाताले केही न केही पार्टीमा एउटा ऊर्जा ल्याउनुपर्छ, पार्टीमा गति ल्याउनुपर्छ, क्रियाशील हुनुपर्छ, आफूले गर्न सक्ने होला। पक्कै पनि मसँग कुनै ठुलो जिम्मेवारी भूमिका भएको भए अझ बढी गर्न सकिन्थ्यो, किनभने निकै गाह्रो छ नि, स्रोत साधनहरू जुटाउन गाह्रो छ। अब पार्टीमा पद नहुँदाखेरि अब यही त हो नि, अहिलेको सत्ताको पछि पदको पछि कुद्ने अहिलेको चलन छ, त्यो हुँदाखेरि मलाई कति कठिन, कति ठाउँमा पार्टीलाई कन्भिन्स गर्नको लागि कठिन भयो, कति ठाउँमा स्रोत साधन जुटाउनको लागि अप्ठ्यारो भयो होला, कति ठाउँमा टिम लिएर 30-40 जनाको टिम लिएर जान गाह्रो भयो होला। त्यसैले पद र भूमिकामा नबसेर गर्न निकै कठिन छ। तर त्यसका बावजुद पनि जुन साथीहरूले माया गर्नुहुन्छ, कार्यक्रम सफल हुन्छ, त्यसबाट फेरि प्राप्त हुने एक किसिमको जुन नयाँ ऊर्जा छ नि, त्यो झन् ठुलो त्यसको महत्त्व छ भन्ने मलाई लाग्छ। र यो अभियानले पनि तपाईँले भने जस्तै हामीलाई सुरुवातमा लागेको थियो, वास्तवमा पार्टीले म त्यस्तो ठुलो कुनै भूमिकामा छैन, जिल्ला जिल्लामा जाँदा पार्टीले कसरी ग्रहण गर्छ, कसरी हामीलाई समन्वय सहयोग गर्छ भन्ने अलिअलि चिन्ता लागेको थियो। तर मैले सोचेँ भन्दा पनि अझ बढी, म त अझ नेविसङ्घ तरुण दललाई बढी परिचालन गर्ने भन्ने सोच्थ्यो। तर हरेक ठाउँमा नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरू, पार्टीका चाहिँ आधिकारिक जिम्मेवार मान्छेहरूले यति धेरै हामीलाई समर्थन गर्नुभयो, उहाँहरूले नै संयोजन गरेर सहयोग गरेर त्यो हाम्रो युवाको यो अभियानभन्दा पनि सिङ्गो काङ्ग्रेसको अभियान बनाउनको लागि देशभरिका पार्टीका साथी जुन सहयोग गर्नुभयो, त्यसले हामीलाई अझ बढी हौसला, अझ बढी चाहिँ ऊर्जा, अझ बढी शक्ति प्राप्त भएको छ। र यो अभियान, यो यात्रा सकेर फेरि चुप लागेर बस्ने भन्दा पनि अझ बढी सक्रिय भएर नयाँ अभियान, नयाँ चाहिँ यात्रामा अगाडि बढ्नुपर्छ भन्ने त्यो शक्ति र ऊर्जा, हौसला हामीलाई प्राप्त भएको छ।